भन्दा घरमा वृद्ध बाबा आमा छन्, वृद्ध हुन्छन् नि, उमेर बढ्यो, 70-80 वर्षको उमेर पुग्यो। अब त्यो वृद्ध बाबा आमा घरमा रहेका हुन्छन्, तर घरमा यदि राम्रो कर्म गर्नु पर्यो भने, है, मङ्गल कार्य गर्नु पर्यो भने, हर कुनै पनि कर्म हामीले गर्न खोज्यौँ भने ती वृद्ध बाबा आमाको सल्लाह होइन अरे। कसको सल्लाह त भन्दा स्यालको बुद्धिदायक। अब ससुरालीमा सल्लाह लिन जानु पर्यो है, ससुरालीमा गएर सल्लाह लिएर आउनु पर्यो। यहाँ त त्यस्तो भएको छैन होला, यहाँ त जानु भएको छैन होला नि। स्यालको बुद्धिदायक, यसरी ससुरालीमा गएर सल्लाह लिएर बल्ल कर्म गर्ने यस्तो मन्द बुद्धि, भ्रष्ट बुद्धि भएको दृश्य मैले पृथ्वी तलमा देखेँ। न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नर कले दावा नलेनाद्य साधनम भस्मतां गत। साधना शून्य बन्यो। यज्ञ भलै पृथ्वीमा भएका होलान्, यज्ञ नभएको त होइन, यज्ञ अनेकौं प्रकारका भए, तर अब ज्ञान यज्ञ हुन सकेन, आत्मज्ञान दिनेवाला खालको यज्ञ कमी बन्यो। हर कुनै पनि प्रकारका कामनाका यज्ञ बने होलान्, भक्ति हरायो, भाव हरायो, निष्ठा पनि हरायो, तत् कारणले यज्ञ अगाडि बढ्यो। त्यो यज्ञले हामीलाई के दियो? पीडा दियो, दुःख दियो। यज्ञले पनि पीडा दिन्छ, यज्ञले दुःख दिन्छ यदि राम्रो भएन भने। ततै कारणले यज्ञ पनि कस्तो हुनुपर्थ्यो? शुद्ध र सात्विक हुनुपर्थ्यो, तर त्यो सम्भव देखिन। यस्तै प्रकारको दृश्य हेर्दै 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 यमुना नदीको तटमा गएँ। त्यहाँ जाँदा वृद्ध दुई बालक लडेका, आमा तरुणी अवस्थामा रहेकी, यस्तो प्रकारको दृश्य मैले देखिसकेपछि
तपाईँ यता आउनु त।
मलाई आइरहेको देखेर ती भक्ति महारानी दौडेदै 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 आइन् अनि भन्न थालिन्, भोगो साधु क्षणं तिष्ठ मचिन्तां मपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम।
यहीँ बस्नु।
एकछिन पर्खनुहोस् नपर्खनुहोस्, हे साधु, हे सन्त, हजुर अत्यन्त ब्रह्मज्ञानी जस्तो देखिनुहुन्छ, हजुरबाट यदि उपदेश मैले प्राप्त गर्न सके भने मेरा यी दुई छोराहरू पनि उठ्नेछन्, मेरो दुःख नाश बन्न सक्नेछ। त्यस कारणका लागि तिष्ठ तिष्ठ एकछिन बस भनिन् अरे। यसरी विनय गरी।